आज अद्भुत दिन बित्यो हाम्रो होइन। आज पोङलिङमा राम्रो सुसमाचार भयो, धेरैजनाले मिहिनेत गर्नुभयो अनि राम्रो भयो। जस मैले पनि 6-7 जना मान्छेसँग कुरा गर्ने मौका पाएँ अनि मैले भन्दा पनि यहाँ चाहिँ धेरै अरूले गर्नुभएको छ। एकदम अद्भुत छ। सुरक्षाले, आकृतिले, त्यसपछि यहाँ चाहिँ अरू जति हुनुहुन्छ मार्सलले होइन, त्यसपछि पास्टर सरबाबु यहाँ जति हुनुहुन्छ, पास्टर कमलले होइन, मैले धेरैले, हाम्रो पास्टर सन्तोषले, सबैले होइन, देवेन्द्र सरले, अनि उहाँले अद्भुत यहाँ हुनुभएका सबले अद्भुत गरिराख्नु। हाम्रो भीम पनि होइन एकदम सक्रिय हुनुहुन्थ्यो। मैले सुमनलाई एकदम राम्रो, सुमनले सुरुमै प्रचार गरेर देखेँ होइन, कस्तो खुसी लाग्यो क्या मलाई। अनि अरू सबै हुनुहुन्छ, फेरि मैले नाम बिर्सेँ होला, सबै हो हाम्रो। ओके, हामी छोटो समय यूहन्ना 17:3 हेर्नेछौँ। अनि तिमीहरूले तपाईँ एकमात्र सत्य परमेश्वर हुनुहुन्छ र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो। भनेपछि विश्वासी जीवनमा चाहिँ तीनवटा कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। अब म विश्वासी भएँ, अब मैले के गर्नुपर्छ भन्छन् नि होइन। अब हामीले गर्नु त केही पनि पर्दैन, हामीले गर्न त केही पनि सक्दैनौँ, तर तीनवटा कुराहरूलाई हामी हाम्रो जीवनको पहिलो प्राथमिकतामा राख्छौँ। जस्तो अरू कुराहरू पनि छैन, परमेश्वरको राज्य र धार्मिकतालाई चाहिँ खोजी गर्ने, सबभन्दा पहिला चाहिँ परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर्ने मत्ती 3:6-33 अनुसार। तर त्यहाँ चाहिँ तीनवटा कुराहरू छ। पहिलो चाहिँ परमेश्वरको महिमा, अनि मेरो जीवनबाट परमेश्वरको महिमा भएको छ कि छैन। अनि यदि परमेश्वरको महिमा भएको छ भने बस, म गरिब भए तापनि, म धनी भए तापनि, म सतावटमा परे तापनि, मलाई सतावटमा नपरे तापनि, म राम्रो भए पनि, म नराम्रो भए पनि, म स्वस्थ भए पनि, म रोगी भए पनि, अथवा जेसुकै होस् होइन, मेरो जीवन चाहिँ कमजोर देखिए तापनि, म बलियो देखिए तापनि, यदि मेरो जीवनबाट जुनसुकै अवस्थामा परमेश्वरको महिमा भइरहेको छ भने चाहिँ बस भयो, त्यो जीवनको लक्ष्य त्यही हो। होइन, सबभन्दा ठुलो कुरा चाहिँ यदि मेरो जीवनबाट परमेश्वरको इच्छा, हाम्रो जीवनबाट, हरेक विश्वासी, हरेक पास्टर, हरेक अगुवाको जीवनबाट परमेश्वरको महिमा भएको छ भने त्यो अत्यन्तै सुन्दर हुन्छ। अनि दोस्रो कुरा चाहिँ के हो? परमेश्वरको इच्छा। म परमेश्वरको इच्छामा छु कि छैन? हिजो हामीले सुन्दै थियौँ मेरो इच्छा र परमेश्वरको इच्छा। अनि यदि म मेरो इच्छामै छु भने, मेरै उद्देश्य, मेरै योजनामा छु भने, अनि त्यहाँ छेउ चाहिँ म बिल्कुल आफ्नै इच्छा, आफ्नै योजना, आफ्नै उद्देश्यमा छु भने म विश्वासी त हुन्छु, विश्वासी हो पनि, तर परमेश्वरको सामर्थ्यलाई म अनुभव गर्दिनँ, परमेश्वरको शक्तिलाई। म यदि आफ्नै इच्छामा छु भने, अनि यदि क्रुसमा रहनु चाहिँ परमेश्वरको इच्छा थियो येशू ख्रीष्टको निम्ति, येशू ख्रीष्ट मारिनु, त्यसपछि गाडिनु, तेस्रो दिनमा बौरी उठ्नु, त्यसपछि फेरि यस पृथ्वीमा आउनु, अनि त्यो उहाँको इच्छा थियो, उहाँको अनुग्रह, उहाँको कृपाको त्यो अद्भुत इच्छा थियो। तर म परमेश्वरको इच्छालाई चाहिँ इन्कार गरिरहेको छु, स्वीकार गरिरहेको छैन। तर म आफ्नै इच्छा, म आफ्नै योजना, म आफ्नै उद्देश्यमा चाहिँ हिँडिरहेको छु भने म विश्वासी हो, म स्वर्ग जान्छु, म फेरि परमेश्वरतिर फर्किन सक्छु, उहाँले मलाई अनुग्रह कृपा देखाउनुहुन्छ। तर जबसम्म म आफ्नै इच्छा, म आफ्नै योजना, आफ्नै उद्देश्यमा हिँडिरहेको छु भने चाहिँ त्यहाँ चाहिँ म परमेश्वरबाटको सामर्थ्य महसुस गर्दिनँ, परमेश्वरबाटको उपस्थिति महसुस गर्दिनँ, भनौँ न म दुविधामा हुन्छु र म सायद त्यतिखेर संसारिक रूपमा रमाइरहेको हुन्छु अथवा संसारिक रूपमा केही गुमाइरहेको हुन्छु। तर जे होस् मसँग परमेश्वरको सामर्थ्य, परमेश्वरको उपस्थितिलाई म महसुस गर्दिनँ र मसँग आत्मिक जोसहरू हुँदैन। अनि तेस्रो होइन, यो चाहिँ अन्तिम कुरा हो, परमेश्वरलाई जान्ने। भनेपछि परमेश्वरको महिमा हुने, येशू ख्रीष्ट मेरो जीवनबाट उचालिनु, त्यसपछि येशू ख्रीष्टको इच्छा मेरो जीवनमा के छ, र त्यसपछि येशू ख्रीष्टलाई जान्नु। होइन, हामीले यो तीन पदमा त्यही हेऱ्यौँ, येशू ख्रीष्टले त्यही भन्नुभयो, तपाईँले पठाउनु भएको व्यक्तिलाई जान्नु, येशू ख्रीष्टलाई जान्नु। अनि विश्वासी जीवनको महत्त्वपूर्ण उद्देश्य मध्ये यो पनि हो कि येशू ख्रीष्टलाई जान्नु। हिजोभन्दा बढी आज चाहिँ मैले येशू ख्रीष्टलाई जान्नु पर्दछ। मैले मुक्ति पाएँ र मलाई मुक्ति पाउँदै पाउँदै पाउने बित्तिकै सबै कुराहरू थाहा थिएन, होइन, बाइबलको सबै पदहरू थाहा थिएन, अहिले पनि थाहा छैन, होइन, धेरै डक्ट्रिनहरू, धेरै शिक्षाको कुराहरू थाहा थिएन, पवित्र आत्माको विषयमा, छुटकाराको विषयमा, अन्तका दिनको विषयमा, अनन्त सुरक्षाको विषयमा मलाई थाहा थिएन, पवित्र आत्माको परिपूर्णताको विषयमा, पवित्र आत्माको छापको विषयमा। तर अब चाहिँ दिन प्रतिदिन म येशू ख्रीष्टमा हुर्किन जरुरी छ। दिन प्रतिदिन म येशू ख्रीष्टको ज्ञानमा, येशू ख्रीष्टको बुद्धिमा, येशू ख्रीष्टको शिक्षामा म चाहिँ हुर्किन जरुरी छ। अनि त्यसको निम्ति हामीले दैनिक रूपमा परमेश्वरको वचनलाई अध्ययन गर्ने, पास्टरले परमेश्वरको वचन चाहिँ आफ्ना मानिसहरूलाई खुवाउने, येशू ख्रीष्टको विषयमा बताउने, येशू ख्रीष्टको आवाज सुन्नलाई सिकाउने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा। यदि मेरो जीवनबाट परमेश्वरको महिमा भइरहेको छ भने, यदि म परमेश्वरको सिद्ध इच्छामा छु भने, र दिन प्रतिदिन म येशू ख्रीष्टलाई चिनिरहेको छु भने, येशू ख्रीष्टलाई जानिरहेको छु भने, अनि म उहाँको अनुग्रह र पहिचानमा चाहिँ हुर्किँदैछु भने, उहाँलाई थाहा पाउने कुरामा, उहाँलाई जान्ने कुरामा हुर्किँदैछु भने बस मेरो जीवनमा सबै कुरा ठिक होस् ठिक नहोस्, म परमेश्वरसँगै जिरहेको छु, मैले पुरा रूपमा परमेश्वरलाई पछ्याइरहेको छु। यो चाहिँ महत्त्वपूर्ण कुरा हो मलाई लाग्छ। यो कुरा हामीले जान्न जरुरी छ। आमेन।
आमेन।